गोला आउने तलतिर हेर्नु। यो जुकाले मलाई प्लास्टिकमा चाहिँ पाक्दो रहेछ चाऊचाऊ। यो माटोले कपालमा। हेलो नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियो प्लस मेरो च्यानलमा।
तिमीले रौसी त्यहाँ रौसीहरू पानी
र सराजे आज पनि म तपाईँहरूले आजको दिनभरिमा गर्ने हरेक एक्टिभिटिजहरू चाहिँ मैले तपाईँहरूमा पस्कने प्रयास गर्दैछु। र आजको दिनमा चाहिँ म फेरि पनि वनपाले हुन जाँदैछु। आज चाहिँ म एक्स बङ्कको बुहारी यानि कि तुसारेनीसँग चाहिँ म वन हेर्न जाँदैछु। तिनीसँगको एकदमै रमाइला पलहरू चाहिँ म तपाईँहरूमाझ पस्कनेछु। र जाँदा जाँदै बाटोमा चाहिँ मैले लौ त सामान यो सामान त लाउनु टेक्नु के लाउन टेक्नु के। र जाँदा जाँदै मैले चाहिँ हाम्रो दरालीको बुहारीसँग पनि भेट भइसकेको छु।
रिनभरि सहिले अन्त
सैलामा गीत गाउनु एउटा भाउजू गीत गाउनुहोस् न। कसकोमा हेऱ्यौ? हेर त के लगाइदिँदा रे?
तिम्रो कुरा हेरेर के साथी अनि मन्दरीको मन्दरीबाट टुक्रो नुरा गर्न अर्गानिन कोकोले गुन नाङ्गेको दियो।
हेऱ्यो कारे मलाई लजाइ लजाइ।
कोही बेला
के गर्ने एउटा माथि होला मैले तिमीले।
घाँसपात गर्नु।
यहाँ चाहिँ ओहो कस्तो दामी पानी रहेछ नि, समिलो। पाटी फाल्नु पर्ने हुन्छ होइन, यसरी पाटी फाल्नुपर्छ। यहाँ चाहिँ एकदमै समिलो पानी छ एकदमै। यहाँ चाहिँ पानीको लागि चाहिँ अहिले यस्तो यस्तो बन्दोबस्त छ होइन। म चाहिँ धेरै टाइमपछि चाहिँ यहाँ आएँ होइन। अहिले चाहिँ वन हेर्ने मौका जुर्यो, सो यहीँ बाटो भएर चाहिँ वन हेर्न जाँदैछु म। जुका मासलाई जुका हेर हेर्छ जुकै ल। यो जुकाले मलाई खाने भने तर मैले देखिहालेँ, खान भएन। जा त्यो चाहिँ आएर तोको छ यार। म जुका देखेर डराउँदिनँ यस्ता जुकालाई त म के के गर्छु गर्छु। हामी चाहिँ यसरी वनमा हिँडिरहेको छौँ र अहिले चाहिँ कुहिरो लागेर एकदमै अँध्यारो छ र हल्का पानी पनि परिरहेको छ, तर पनि हामी हिँडिरहेको छौँ। यस्तो छ नै हाम्रो गाउँघर चाहिँ। यहाँले चाहिँ माटो नुहाउनुहुन्छ, सो नुहाउने भनेर चाहिँ माटो खन्दै हुनुहुन्छ। हाम्रो गाउँमा चाहिँ यसरी माटोले नुहाइन्छ। चुत्रा, म चाहिँ चुत्रा खाँदैछु। उकालो धेरै लास्ट गर्मी भइरहेछ, पसिना आइरह, तर पनि म थाकेको छैन, भिडियो बनाइरहेको छु मैले कपाल नुहाउने। फाइनली अब हाम्रो चाहिँ एकदमै ठुलो बाजो छ, यहाँ ठुलो बाजोमा आइपुग्न लागिसक्यौँ होइन। यस्तो दामी दामी छ आजभोलिको मौसम चाहिँ एकदमै हरियाली छन् होइन, फलहरू टन्नै फलेका छन्। मैले खाँदै हिँडिरहेको छु अनि चराचुरुङ्गीहरूको आवाज एकदमै मिठो आइरहेको छ। एकदमै मनमोहक वातावरण छ अहिले चाहिँ यहाँ। वाउ चुत्राहरू, वाउ वाउ वाउ, यस्तो दामी बाजो छ, यति ठुलो बाजो छ यहाँ। आमामामा हट, धेरै पछि आएँ म यहाँ। यहाँ चाहिँ अहिले दिउँसो एकदमै गाई बस्तु भाउहरू भैँसीहरू लिएर मान्छेहरू गोठा लाउनुहुन्छ होइन। यस्तो दामी छ आनन्दको। ला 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 हे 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 ला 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 घुम घुम ला
ए खर्चको थियो क्या।
ला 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 घुम घुम ला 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 साई साई। र हामी चाहिँ बाजोमा आएर पनि यसरी पसिना आएको छ, रेस्ट गर्दैछौँ। पक्क कलर, यस्तो मनमोहक वातावरणमा। तपाईँलाई कस्तो लाग्यो बनाएर? साइली आमा यता हेर्नुहोस् त, कस्तो लाग्यो भन्नुहोस् क्या, कस्तो लाग्यो बनाएर? रमाइलो लाग्यो?
मलाई लागेन।
किन?
हिँड्न जाँड लागेन।
जस्तो भएको छ होइन?
तल भयो पैसा सर।
यहाँ चाहिँ कपाल नुहाउने कार्यक्रम चलिरहेको छ। दमदमे हो यो चाहिँ, दमदमे। हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ। रेस्ट पछि चाहिँ यहाँले कपाल नुहाउँछु भन्नुभएको छ। त्यहाँदेखि हामी चाहिँ अब आफ्नै गन्तव्यमा प्रस्थान गर्छौँ। हामी चाहिँ आज दिनभरिमा एकदमै वन डुल्नुपर्ने हुन्छ। यहाँले चाहिँ माटोले धुँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ कपाल माटोले धुँदै हुनुहुन्छ। एकदमै पुरानो पुरानो मान्छेहरूले चाहिँ पुरै माटोले धुनुहुन्छ। माटोले धुँदा जान्छ मोबाइल। शैली आमा हाई।
गोसीमा बसिहाल्यो।
अलि लाउनु के माटो भइन छैन। यस्तरी माटोले नै कपाल नुहाइन्छ। एकदमै पैसा बच्ने भयो। माटोले यसरी माटो, यो रातो माटोले चाहिँ कपाल नुहाउँदै हुनुहुन्छ। ला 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 हे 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 भन्ने मलाई चाहिँ रोशनी रोशनी भन्छ नि विराज भट्टले, त्यही यार यार। चुत्रा, चुत्राहरू कति धेरै पाकेका, त्यहाँ पनि छ होला। चुत्राहरू त टन्नै छन्। यसरी वनमा आएर आनन्दको जिन्दगी जिउनु पाउनु पनि ठुलो कुरा हो क्या, म चाहिँ त्यही भन्छु होइन। सबै लाउनु न, त्यस्तै राख्ने। यो माटोले कपाल नुहाएको कतिको मैल जान्छ अहिले आउँछ है रिजल्ट, रिजल्ट अहिले आउँछ रिजल्ट। जङ्गलमा यसरी डुल्दै यसरी जङ्गलका फलहरू खाँदै हिँड्न चाहिँ क्या मजा आउँछ क्या। त्यो चुत्रा होइन। यसको चाहिँ त्यो रस मात्र खाने होइन, बाहिरको चाहिँ फाल्नुपर्छ। रसभरि चपाउने खाने अनि बाहिरको चाहिँ फाल्नुपर्छ। हेर पारा जङ्गल जङ्गल डुलिन्छ, जङ्गलको फल खाइन्छ, रमाइन्छ, मस्ती गरिन्छ। हामी चाहिँ अब त्यो बाजोलाई छोडेर फेरि पनि हामी जानेछौँ होइन। एकदमै वन डुल्नुपर्छ हामी चाहिँ, किनभने हामी वनपाले हो नि त, एक दिनको लागि वनपाले हो। सो हाम्रो यस्ता रोडाको वनहरू कहाँ कहाँ छ त्यो सब वन डुल्नुपर्छ। आज चाहिँ लास्टै हिजो रोपाइँमा गएको भएर मलाई लास्टै थकाइ लागिरहेको छ, हिँड्नलाई खुट्टा पनि दुखिरहेको छ। यसरी हामी चाहिँ त्यो माथि वनमा जाने हो। हामी चाहिँ तलको बाजो चाहिँ छोडेर पनि आइसक्यौँ होइन। अनि हामी चाहिँ यसो माथि माथि डाँडामा डुल्नुपर्छ। अब वनपाले भएपछि एकदमै वन खानुपर्छ हामीले चाहिँ, त्यही भएर हामी चाहिँ डुले डुले छ यत्रो लट्ठी बोकेर। यदि कोही चोरहरू छ भने सतर्क भइहाल है, म आउँदैछु लट्ठी लिएर। यसरी हिँडिरहेको छौँ होइन हामी चाहिँ। दामी छ जे होस्, आज चाहिँ हल्का घाम गरिरहेको छ। सो ला के हो के ओरियाल ओरियाल आयो, ओरियाल आयो। कहाँ साला बोर्को रेप गर न, ओरियालले लेप गरेर मलाई, उसले रेप गर न बोर्कोले, म टोको भने पखन रेप गर। What? Woo! What? Sai sai! Woo! Ha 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 ha! Sai sai! Oi hoi! मासला मलाई चाहिँ अरिङ्गाले लिएको लखेट्यो यार। छैन हेर्नु, पक्नु पक्नु एकछिन, पक्नु पक्नु पक्नु।
यो के हो रे, यसको नाम के हो रे हेर्नु नाम
बाको।
के अरे, के अरे?
बाको।
तिम्रो बाको हो?
तेरो बाको।
हाम्रो के?
बाको।
तिमीलाई बाको भन्छ, बाको भन्छ, तिम्रो बाको नै होला नि।
मेरो बाको।
हे हे आमा जाम भन्यौ मलाई कसले हो पल्टने लाउनेले। सोइ सोइ। तिमीले पनि गाउनु छ लामा। फेरि अर्को के अरे? मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। आज एक्लै गाउने हो, अस्ति त भैँसी गोला पाथेर पो गीत गाएको रमाइलो थियो।
कस्तो गीत गाएको मान्छेलाई?
आज त तुसारीले त गीत नि गान्नन्।
के गीत गाएको?
धौलागिरीमा गाउँथ्यो के, कस्तो दामी दामी गीत गाएको नि तिमीले के थाहा,
अनि त्यही त्यो गीत सुनाएको।
अहिले सुनाइदिन्छु के। मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। वाइ वाइ, मेरो घरबार भएको छैन। यो यहाँनिर देखेको चाहिँ यो फुलधारा भन्ने हो, हाम्रो अरेसको साबिकको वार्ड नम्बर 8 नम्बर हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो यो विषमभरे भन्ने हो। जस डाँडा काँडा रमाइलो छ, कुहिरोले ढाकिरहेको छ, रमाइलो छ लाइफ चाहिँ होस्, बिन्दास पाराले गाउँघरमा बितिरहेको छ। यहाँ चाहिँ भेडागोला आएकी छिन्। ए भतिजा, तिमीले हेर्दैछौ भने तिम्रो बुढी यसरी गाउँमा यसरी वन जङ्गलमा भेडा बाख्राको गोला हिँडेछन्, मस्ती पारामा रमाछन्, चुत्रा खाछन्, रमाउँदै हिँडेछन्। हो कि नै? I miss you बुढा भन न, भन के हुँदैन के, भन के, के भन, भन के।
भन्न काम भन नि।
ए होइन, फोनमा त हुन्छ कि, तर भिडियो मार्फत भन्यो भने पनि झन् उनले झन् एकदम हो।
होइन भन्दिनँ म।
म चाहिँ चुच्चे भिरमा आइसकेँ र यो चाहिँ रोल्पा र प्युठानको सिमाना हो होइन। हाम्रो चाहिँ यसरी लेक लेकमा पनि यसरी बाटोघाटो चाहिँ छ है, मुदर बाटो चाहिँ छ। यति कुरामा चाहिँ यहाँ खुसी छौँ हामी, जे होस् रोडहरू चाहिँ ठाउँ ठाउँमा पुगिरहेको छ।
उसो भएर लयबाट हुनु
के भयो र?
यिनीहरू सोचेर अस्ति बिरामी भएर रात दिन लगाएको।
ए गोलान भा
तँ जाने नि भने कर
अँ म हो,
तार गाउन
उनीहरू धारैमा गएछन्। ए
म त्यही परेन अन्त घर फेरि
तपाईँहरू गोला आउनु भएको? म के भन्ने हो, कहाँको हो, चिनजान गरौँ न त, साइनो पर्छ होला होइन। रोका डेरा नको हो कि होइन? रोकापट्टि किन यहाँ नि, यहाँ त चिने जस्तो लाग्यो मलाई। ए कुन चाहिँ नि हो यहाँ? ए मैले कान्छामा भन्ने त्यसो भएन।
गर्ने राखेको थिएँ म।
अँ भनेर लगाएको टक्क। कहाँ गयो कि मैले गाईहरू खिच्ने भनेको?
गाई त बाध्य
धान बजार कस्तो राम्रो सुनिरहेको,
के
खिचिरहेको छु मैले। नमस्कार सबैजनालाई भन्नुहोस् के, भन्नुहोस् के के हुन्न?
होला।
त्यहाँ फेरि घरतीको बारी कुन कसको बारी हो?
माइली।
पठाबाङ कुन कसको बुढी हो?
नर्केको
ए हो, मैले माइजू भन्नुपर्छ है तपाईँलाई नि। त्यही बाङको हुनुहुन्छ क्या अनि? ए मैले यसो चिन्नुको लागि, रमाइलोको लागि। के हुँदैन?
दुईजना बाइक त।
म चाहिँ गोला आएको छु, भिर पाकेसरी गोठालो हिँड्छु। सबैजनालाई नमस्कार भनिदिनुहोस् के, कान्छ्यामा भन्नुहोस् के, भन्नुहोस्।
म रुसाले भनेर भन्ने रे परै।
सबैले भाग्नु भएको त्यहाँ त नभाग्नुहोस् कि माइजू, आउनु कस्तो आउनु भनेर नि।
साह्रो हुन्छ।
हिजो अस्ति आए बेला यस्तो पानी आइथ्यो र आज नि आउने बेला यस्तो पानी आएको अनि ऊ त बिसम्बरेबाट यता यता डमडम हिँडे आएको। त्यही भएर आमा कस्तो राम्रो सिना खाने आगो बाल्ने अहिले भनेर अनि जाडो भएर बोकिदिने छु।
के अचम्म।
ए माइजू आउनुहोस् कि यता। हत्तेरिका कस्तो गाई गाई गर्नु नि तर के यता आउनु भएछ भनेर यता आएको।
खिचिरहेको छु। नमस्कार सबैजनालाई भन्नुहोस् के भन्नु न। फाइनली म चाहिँ तुबी फाल्ने आइपुगिसकेँ होइन। तुबी फाल्नेमा चाहिँ यस्तो छ अहिलेको अवस्था। टक्क तलबाट कुहिरो आइरहेको छ। यहाँबाट कुहिरो नआएको भए यस्तो दामी देखिन्छ तल प्युठान होइन। यी चोत्रा पनि ब्लुबेरी पनि मैले टिप्दै खाँदै टिप्दै खाँदै गर्दा आएको मेरो मुख यस्तो भइसक्यो। यो दामी छ होइन। टुसारेन चाहिँ मलाई छोडेर गइसकिन्। पख तिमीलाई मैले चाहिँ यसरी प्लास्टिकमा चाउचाउ पकाएर खाँदैछु। काहीँ भिडियोहरूमा देखेको हेरौँ सक्सेस हुन्छ या हुँदैन, तर चाहिँ अब यसरी पकाएर खाइन्छ चाउचाउ आज चाहिँ। या पारा
अरे त्यही भन्नुपर्छ।
चाहिँ प्लास्टिकमा चाउचाउ पनि राखिसकेँ, चाउचाउ पाक्दैछ। टक्क लाएर यसो भ्यू हेर्दै मस्त पारामा चाउचाउ खाने हो। टक्क पारामा अब चाउचाउ पाक्दैछ। तपाईँहरू पनि यस्तै गरेर खानु होला भन्न चाहन्छु म। कहीँ कतै वनमा जानुभयो भने कराई बोक्न, भाँडाहरू बोक्न गाह्रो लागेको अवस्थामा यसरी खानु होला यही भन्न चाहन्छु म। चाउचाउ चाहिँ आफ्नै रफ्तारमा पाकिरहेको छ। टक्क अब पाक्न पनि लगाइसक्यो। यसरी चाहिँ जे होस् यो प्लास्टिकमा चाहिँ पाक्दो रहेछ चाउचाउ। अहिले चाहिँ हल्का तल प्युठानहरू देखिरहेको छ। अनि यस्तो यस्तो यो भिरहरू छैन यहाँ चाहिँ। फाइनली हाम्रो चाउचाउ चाहिँ रेडी भइसकेको छ, पाकिसकेको छ। अब चाहिँ हामी रोटीसँग खान्छौँ होइन र। हाम्रो चाहिँ प्लास्टिकमा चाउचाउ पनि रेडी भइसक्यो र अब भाला नभएपछि अब यसमै खाइन्छ। टक्क रोटी ल्याइएको छ, रोटीसँग यसरी छोपेर खाइन्छ। सक खानुभयो? मैले खाइसकेको छु अगाडि मैले बरु। ठिक छ म। मिठो छैन?
छैन।
किन?
मिठो भनेर खान्छ मान्छेहरूले। चिसो भन्न त खान्छ बिजाएर। चिसो भन्न बिजाएर खान्छ। भुजा बनाएर
यसरी प्लास्टिकमा पनि पाक्दो रहेछ। जस मैले भिडियोहरूमा देखेको थिएँ अनि कस्तो हुन्छ भनेर विचार गरेको हुँदो रहेछ, साँच्चै हुँदो रहेछ।
पैसा पनि दिनुहोस् सबै।
को आयो पाइले? को आयो सानो? यसरी गाई बाख्रा चाहिँ यसरी चरिरहेको छ। हान्छ कि हान्दैन कि हान्छ बालुवा? यसरी गोरुहरू चाहिँ घालुलाएर चरिरहेको छ। टक्क पारामा आनन्द छ, रमाइलो छ। यहाँबाट चाहिँ बाख्रा छ, यहाँ चाहिँ बाख्रा चाहिँ आनन्दले चरिरहेको छ, मजाले चरिरहेको। माइलो बाउ यता यता हान्नु त।
मलाई के होला
सबैजनाले माया गरिदिनु होला भन्नुहोस् त, भन्नुहोस्।
बुढा मान्छे
सबैजनाले माया गरिदिनु होला भन्नुहोस् त।
सबैजनाले माया गरिदिनु होला अरे मलाई।
गइजानु भयो। टक्क बाख्रा छैन। यहाँ चाहिँ दामी भ्यू छ, तर कुहिरो लाग्छ क्या।
छैन। दुईटा दुईटा चारवटा दुईटा चारवटा माछ छैन। उहिलेको जस्तो
उहिलेको जस्तो मात्रै रस रस गरेर
दसवटा दसवटा पुगेको 15-20 जना त भयो। त्यस्तो छैन होला त।
पानी हाल्दा नहाल्दैन भनेको, पानी हाल्दा पनि दिनु भयो।
पानी यत्रो काम यही तर
नभयो आमै तर हाल्छ।
म नभए खाइनु है। खाना पाइँदैन मान्छेको उयो हाल्छ।
पकाएको
यो खाइन्छ।
मेरा
गाडी जस्तो चट्ट पार्दै खाना पर्ने
यहाँ चाहिँ हाम्रो नजिकै गाई बाख्राहरू आइसकेको छ टक्क पारामा। यसरी रमाइलो लाग्छ मलाई यसरी गाई बाख्राहरू मेरो नजिक आएको। हेलो, खाऊ खाऊ खाऊ, हामीले छोड्यो खाऊ, केही छैन, खाने जस्तो केही छैन।
छैन।
त
एक छैन।
सुप थोरै सुप खा, सुप ऊ भएर खाऊ कि त्यो भिडियो खिच्ने हो।
के चिज हो त्यस्तो?
जोलो
खाना पाइन्छ भनेको मान्छे को गयो।
मैले चाहिँ फेरि प्लास्टिकमा पकाएको चाउचाउ खाँदैछु यसरी गाई बाख्राहरू भेडाहरूसँग रमाउँदै। यो चाहिँ प्युठान हो, प्युठान भिङ्री सारी सारी होइन। गोला आउने तलतिर हेर्ने खुब रमाइलो छ है माइलो बाउ।
उब्रो भने कुरो अब ठाउँमा हुन्छ।
कस्तो राम्रो क्या खाने होइन।
आज खुब राम्रो।
हो त्यो चाहिँ भिङ्री हो है गाइजहरू, भिङ्री हो, भिङ्री जलुके। प्लास्टिकमा नि यसो चाउचाउ चाहिँ मजाले पकाएर खान सक्नुहुन्छ तपाईँहरू पनि। गर्नुहोस् न, गर्नु त। भेडाले पनि चाउचाउ खान्छु भन्दैछ। ल यतापट्टि चाहिँ पिरो चाउचाउ खाइदियो यार भेडाले नि। लास्ट पिरो भयो। यो चाहिँ टुपी फाल्ने धारा हो होइन। यहाँबाट चाहिँ एकदमै हामीले कपडाहरू रुमालहरू फाल्यो भने फेरि फर्केर आउँछ। हामीले सानो सानो त्यस्तै गर्ने गर्थ्यौँ। अहिले चाहिँ रुमाल छैन, तिनी साइलामेले लिँदैनन्, त्यही भएर अहिले चाहिँ रुमाल उडाउने सपना पनि चकनाचुर भयो। अब चाहिँ हामी बसेको ठाउँबाट फेरि अर्को ठाउँ जाँदैछौँ। ल ल ल ल ल हे। मैले चाहिँ फाइनली च्याउ पनि भेटिसकेँ होइन। यो चाहिँ भुम्बुक च्याउ हो। यो चाहिँ एकदमै मिठो हुन्छ क्या, एकदमै एकदमै होइन। मलाई चाहिँ एकदम मनपर्छ यो च्याउ चाहिँ। के छ, आइपुग्नु भयो यहाँसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। र भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। र केही भिडियोमा कमी कमजोरी भए कमेन्ट बक्समा सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको ब्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, नमस्ते, आजलाई बाई बाई।